समायोजन बचत तथा ऋण सहकारी संस्था लिको 13औं वार्षिक साधारण सभा बुढानिलकण्ठ स्थित एक रिसोर्टमा सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता यसै संस्थाका निवर्तमान अध्यक्ष श्री सुशील पौडेलले गर्नुभएको थियो भने प्रमुख अतिथिमा यसै बुढानिलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारी उपस्थित हुनुहुन्थ्यो। साथै विशेष अतिथिमा बुढानिलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामा, संस्थाका प्रबन्धक दामोदर पौडेल लगायत कार्य समितिका सदस्यहरू, सञ्चालक समितिका सदस्यहरू, विभिन्न वडाका वडा अध्यक्षहरू, संस्थाका सेयर सदस्यहरू लगायत विभिन्न दिग्गज व्यक्तित्वहरूको बाक्लो उपस्थितिमा सभ्य र भव्यताका साथ सम्पन्न भयो।
यस समायोजन बचत तथा ऋण सहकारी संस्था लिको गरिमामय 13औं वार्षिक साधारण सभामा उपस्थित यस संस्थाका अध्यक्ष तथा कार्यक्रमका आदरणीय सभापतिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न समिति तथा उपसमितिका पदाधिकारीज्यूहरू, आदरणीय सेयर सदस्यज्यूहरू, सहकर्मी कर्मचारी साथीहरू तथा यस कार्यक्रमको गरिमा बढाउन यहाँ उपस्थित हुनुभएका महिला तथा सज्जनवृन्द, तपाईहरूलाई म यस संस्थामा कार्यरत वरिष्ठ बजार प्रतिनिधि मन्दिरा तिमल्सिना कार्यक्रममा स्वागत तथा अभिवादन गर्न चाहन्छु।
यसै गरी कार्यक्रमको उन्नति प्रगति के कस्तो कारोबारहरू भयो त भनेर एउटा प्रतिवेदन तयार पारिन्छ र यसै आर्थिक वर्ष 2078-79 को आर्थिक प्रतिवेदन पेश गरिदिनु हुन यस संस्थाका अध्यक्ष श्री सुशील पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। यस समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं साधारण सभाका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सञ्चालक समितिका सदस्य साथीहरू, सेयर सदस्यज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस समायोजन बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिको तर्फबाट म संस्थाको सञ्चालक समितिको अध्यक्ष सुशील पौडेल यहाँहरूलाई यस 13औं वार्षिक साधारण सभामा न्यानो अभिवादन तथा स्वागत गर्न चाहन्छु। आज यो संस्था स्थापना भएको 13 वर्ष पुरा भएको छ। विभिन्न क्षेत्रमा अनुभव हासिल गरेका व्यक्तिहरूबाट आजभन्दा 13 वर्ष अगाडि स्थापना भएको यस सहकारी संस्था आफ्नो सदस्यहरूलाई सहज र सुलभ तरिकाले वित्तीय सेवाहरू उपलब्ध गराउँदै आएको र आर्थिक क्रियाकलापमा संलग्न गराई आफ्नो घर, परिवार, समाज र देशको आर्थिक विकासमा समेत सक्रिय योगदान दिने उद्देश्यमा निरन्तर अगाडि बढिरहेको छ। यस संस्थालाई विश्वास गरी कारोबार गर्ने सदस्यहरूको निरन्तर सहयोग र संस्थामा कार्यरत कर्मचारीहरूको प्रयासले यस संस्थाको समग्र आर्थिक स्थिति सन्तोषप्रद रहेको छ। यस संस्थालाई दिगो रूपमा विकास गर्न यस संस्थाले बैंकिङ कारोबारलाई अझ बढी प्रभावकारी र सुदृढ र स्तरीय सेवा विस्तार गर्दै लैजानेछ।
निकै भावनात्मक र आत्मीय स्मार्ट दाजु दामोदर पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद प्यारी बहिनी उषा। समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं गरिमामय वार्षिक साधारण सभाका सभापति तथा यस संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि, मलाई मुटुभित्र राखे भन्नुहुन्छ, शरीर मात्रै दुईटा हो, मुटु एउटै भन्नुहुन्छ मेयर साहब मिठाराम अधिकारीज्यू, उपमेयर, यति धेरै छ कि मलाई जहिले जहिले अप्ठ्यारो पर्छ त्यहाँ ठ्याक्कै खडा भइदिनुहुन्छ। एउटा फोनको भरमा म्याडम आइदिनुहोस् भन्दाखेरि आइदिने। सबैजनाको नाम लिन कति सम्भव होला। विशेष अतिथिज्यूहरू, सञ्चालक समिति लगायत अन्य समितिका सहकर्मी साथीहरू, कर्मचारी बहिनीहरू, यहाँ उपस्थित तपाईँ आदरणीय सेयर सदस्यज्यूहरू सबैमा सहकारी अभिवादन। म आज यहाँ आएर बोल्ने मनस्थिति हिजोसम्म थिएन। अत्यन्तै वजनदार हाम्रा आदरणीय अतिथिहरू चाहिँ उपस्थित हुनुभएको छ। उहाँको कुरा सुन्नको लागि हामी यहाँ उपस्थित हुने भन्ने कुरो भएको थियो र हिजो बेलुका एक दुईजनाले र आज यहाँ उपस्थित भइसकेपछि सबभन्दा सुरुमा म आइसकेपछि धेरैवटा प्रश्नहरू मतिर तेर्सिए। त्यस भएर एउटा दुईवटा कुराको जवाफ दिनै पर्ने भएर म यहाँ उपस्थित भएको छु। म धेरै लामो समय बोल्दिनँ। मेरो नाम दामोदर पौडेल। बिहान आउने बित्तिकै धेरैले सोध्नुभयो, दुई चारवटा प्रश्न सोध्नु भएको थियो। मोटे दाई भनेर चिन्छौँ, नाम थाहा भएन भन्नुभयो एउटा। अनि अर्को चाहिँ मुख्य चाहिँ जोडले उठेको प्रश्न केही दिनदेखि चाहिँ सबै सहकारी भागे, समायोजन बचत तथा ऋण सहकारी संस्था कहिले भाग्छ भनेर चाहिँ सोध्नु भएको छ। अब यसको जवाफ चाहिँ उहाँहरूले सोध्नुभएको प्रश्नको जवाफ मैले दिन मेरो जिम्मेवारी ठाने। अनि अर्को प्रश्न मलाई सोध्नु भएको थियो, संस्थामा पदीय हैसियत के हो भनेर सोध्नु भएको थियो। संस्था त एउटा टिमले चलाउने हो, एकजना मात्रै देखिन्छ भनेर भन्नुभएको थियो। सबै प्रश्नको जवाफ एक पुष्टमा दिँदा सजिलो हुने भएर मेरो नाम दामोदर पौडेल, साबिक चुनीखेल गाविसमा घर, हाल बुढानीलकण्ठको वडा नम्बर 13। अब यो संस्था भाग्छ कि भाग्दैन भन्ने कुरो चाहिँ हाम्रा सञ्चालक सरहरू सबैले चिन्नुहुन्छ, सबै अत्यन्त विद्वान हुनुहुन्छ, आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ। सबैभन्दा कम तलब खाने पनि उहाँ संस्थामा चाहिँ भोलिन्टियर मात्रै काम गर्नु, सबैजनाले भोलिन्टियर काम गर्नुहुन्छ, कसैले पनि पारिश्रमिक लिनुहुन्न। नम्बर 1। नम्बर 2 चाहिँ सबैजना बुढानीलकण्ठ नगरपालिकाको स्थायी बासिन्दा, केही वर्ष अगाडि आयातित मान्छे पनि होइन। अहिलेसम्मको इतिहास हेर्दा 1416मा हामी यहाँ आएर बस्या अरे, त्यो भनेको 600-700 वर्ष अगाडि हामी यहाँ आएर बस्या इतिहास भेटियो अरे। यहीँका लोकल हुनुहुन्छ। त्यसपछि उहाँहरू आफ्नै व्यापार व्यवसाय गर्नुहुन्छ, एक दुईजना व्यापार गर्नुहुन्छ, अधिकांश चाहिँ जागिर खानुहुन्छ अन्यत्र। सबैभन्दा कम तलब खाने पनि कम्तीमा 1 लाखदेखि 4 लाखसम्म तलब खाने सरहरू हुनुहुन्छ र उहाँहरूले संस्थामा बचत गर्नु बाहेक एकजनाले ऋण लिएर जानुहुन्न। यदा कदा कहिलेकाहीँ कसैले अप्ठ्यारो पर्छ लानुहुन्छ र समय अगावै तिर्नुहुन्छ। त्यस अर्थमा पनि समायोजन बचत तथा ऋण सहकारी संस्था भाग्दैन। तपाईहरूले बचत फिर्ता लिन आउँदा 2 मिनटपछि पनि आजसम्म भनेको छ भने हात उठाइदिनुहोस्। 2 मिनटपछि दिने तपाईँलाई 5 मिनट लाग्छ हामीले भन्यौँ भने हात उठाइदिनुहोस्। त्यसो पनि गरेका छैनौँ हामी। अब रिपोर्टमा हेर्नुपर्छ, कागजपत्र सबै मेयर साहब, उपमेयर साहब, सहकारी शाखा प्रमुख सरलाई बुझाएका छौँ। अझै पनि लगानी गर्ने ठाउँ नभएर 2.5 करोड पैसा फ्रिज भएर बसिया छ। त्यसकारण चाहिँ समायोजन बचत तथा ऋण सहकारी संस्था भाग्नुपर्ने अवस्था छैन।
यहाँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। यसमा मैले देखिराखेको यो संस्थाले सहकारी भनेको यस्तो लाग्यो कि ब्याङ्कभन्दा पनि सजिलो, सबैको घर घरमा पुगेर हामीसँग कलेक्सन भएको जम्मा भएको पैसाहरू जम्मा गरिदिने र सजिलैसँग उहाँहरूले हामीलाई कलेक्सन गरिदिने र चाहिएको बेलामा फिर्ता पनि दिने एकदम सजिलो सहकारी लागेको हुनाले योभन्दा अगाडि सहकारीको विश्वास टुटे तापनि यो जुन समायोजन बचत तथा ऋण सहकारी संस्था चाहिँ बुढानिलकण्ठमा अवस्थित रहेको र एकदमै विश्वासिलो सहकारी लागेको छ।
समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाका सभापतिज्यू, बुढानिलकण्ठ नगरपालिकाका उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, बुढानिलकण्ठ नगरपालिकाका सहकारीका प्रमुखज्यू लगायत मञ्चमा सम्पूर्ण उपस्थित आदरणीय अतिथिगणहरू र हाम्रा कर्मचारी साथीहरू, सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति लगायत उपस्थित सम्पूर्ण शेरधनी महानुभावहरूमा म र मेरो बुढानिलकण्ठको तर्फबाट सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आएको छ, मैले तपाईँहरूको बिचमा भन्नु परेन, किन भन्दा चाहिँ नि हाम्रो अध्यक्षज्यूले तपाईँको वार्षिक प्रतिवेदन पनि आछ। अहिले हामीहरू गइसकेपछि लेखा प्रतिवेदन तपाईँहरूको बिचमा प्रस्तुत हुने नै छ। त्यसैले गर्दाखेरि अब म यहाँहरूसँग के आग्रह गर्न चाहेँ भनेर भन्दाखेरि यो समायोजनको कारोबारको विषयमा मैले भन्नु परेन। अघि हाम्रो प्रबन्धकज्यूले तपाईँहरूको बिचमा यति धेरै राम्रा कुराहरू राख्नुभयो, यो बयान गरेर साध्य पनि छैन। त्यसैले गर्दाखेरि यो समायोजन राम्रो छ, यसको कारोबार राम्रो छ। अघि भने जस्तै यहाँका कर्मचारीहरूले एकदम हसिलो व्यवहार गर्नुभएको छ।
धन्यवाद सञ्चालिका म्यामलाई। आज यस बुढानिलकण्ठ स्थित समायोजन सहकारीको 13औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रमुख नगर प्रमुखज्यू, उप प्रमुखज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथि, म सुमित्रा त्रिपाठी पाण्डे बुढानिलकण्ठ 9 को वडाध्यक्षको तर्फबाट हार्दिक अभिवादन, नमस्कार। यति बेला दामोदर दाई आफै उपस्थित भएर ड्यासबाट यो सहकारी भाग्दैन, यो सहकारी यस कारण भाग्दैन, यो यो कारणले सहकारी भाग्दैन भनेर यहाँबाट बोलिरहनु पर्ने सङ्कटकालको अवस्था, जुन समय सहकारी आफै पलायन छ, पदाधिकारीहरू कहाँ हुनुहुन्छ, सञ्चालक समितिका साथीहरूलाई खोज्न जाँदा पनि नभेटिने अवस्थामा यहाँहरूको सञ्चालक समितिहरू ड्यासमा आफै यहाँहरूलाई घर घर गएर एउटा एउटालाई निम्ता बोलाएर हामी नगरपालिका वडा लगायतलाई साक्षी राखेर सहकारी नगरपालिकाको सहकारी शाखाको अधिकृतलाई साक्षी राखेर उहाँले आफ्नो सहकारीको अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउनु भएको छ। सहकारीको हामीले हामीलाई दिएको पेपरमा र अघि अध्यक्षज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा पनि प्रष्टै देख्न सकिन्छ।
म मान्छे हुँ, मान्छे हुन चाहन्छु। म मान्छे हुँ, मान्छे हुन चाहन्छु। म विभेदलाई चिर्न, भेदलाई खेद्न चाहन्छु। म यस्तै यस्तै असल र कुशल अभियानहरूमा तपाईहरूसँगै समायोजन हुन चाहन्छु। म यस्तै यस्तै असल कुशल अभियानहरूमा तपाईहरूसँगै समायोजन हुन चाहन्छु। नमस्कार। अध्यक्षज्यू, प्रमुख अतिथि गइसक्नुभयो, मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, प्रिय मोटु दाई विशेष सम्बोधन गर्न चाहन्छु। उहाँको शरीरको मोहडा जत्रो छ त्योभन्दा धेरै ठुलो मोहडा छ उहाँको हृदय। शरीर मात्रै ठुलो छैन, उहाँको हृदय र दिमाग पनि त्यो शरीरभन्दा चौगुना फराकिलो छ। जहिलेदेखि चिने मैले उहाँलाई यसरी चिनेको छु।
नाङटिङ फोङटिङ युद्ध लड्दा पाएको मैले तकमा, तिनटा दुश्मन च्वाटै काट्यो रिस उठेको झोकमा। देउराली बनेछ ढुङ्गाको, डर्केलाई भन्छ जुङ्गाको, काटिदेऊला बरु जम्मै लाखे। कस्तो छ गाना? अब एक दुईजनालाई मात्र राम्रो लागेछ। अब कस्तो लाग्यो भनौँ न। अब मलाई चाहिँ फेरि यता सबै म्यामहरू राम्रो लागिरहेछ। अब यता फेरि ठुल्ठुलो मान्छे अगाडि हिँडिरहेको छ, हेरौँ न, बुढो मान्छे त हेरौँ त। अब म्याम पनि असाध्यै राम्रो बोलिराख्नु भएको छ है। लु हौ, लु सबैजना हेरौँ त लु। अहो, अब दामोदर सरलाई चाहिँ ठ्याक्कै देख्छ, ठुलो मान्छे ज्यान होइन, परैबाट फ्याट्टै देखिहाल्ने। लु हौ, लु असाध्यै यो चाहिँ नि अब आज समायोजन बचत तथा ऋण सहकारी संस्थाको चाहिँ 13औं वार्षिक साधारण सभामा मेरो तर्फबाट पनि झ्याप्पै स्वागत छ। ताली ठोकौँ त एकचोटि। हो।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि निस्किसक्नु भएको छ र विशिष्ट अतिथिज्यू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यू साथै यस संस्थाका सेयर सदस्यज्यूहरूमा म उषा अधिकारीको तर्फबाट न्यानो अभिवादन। आज समायोजन बचत तथा ऋण सहकारीले 13औं वार्षिक साधारण सभा गरेर हामीलाई दुई शब्द आफ्ना भनाइहरू राख्न दिनुभएकोमा यहाँहरूलाई धन्यवाद प्रकट गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभाको अध्यक्ष गर्नुभएको अध्यक्षज्यू, हाम्रो प्रमुख अतिथिलाई स्वीकार गरेर पाल्नुभएको, अहिले ड्यासबाट निस्किसक्नुभएको नगर प्रमुखज्यू, उप प्रमुखज्यू, सबैलाई बुढानीलकण्ठ नगरपालिकाको सहकारी शाखाको तर्फबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष रूपमा मलाई बुढानीलकण्ठ नगरपालिकाको सहकारीको तर्फबाट केही कुरा राख्न दिनुभएकोमा पनि यो आयोजक टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, बोलिरहन आवश्यक छैन। सहकारीहरूको अवस्था अहिले दयनीय छ। मैले पनि महसुस गरिरहेको छु। म भर्खरै आएको छु, मैले अनुभव बटुल्दैछु, हेर्दैछु। म विगतदेखि अलि राम्रो अलि काम गरिरहेको सहकारीमा आएर पनि काम गर्नुपर्छ भन्ने उद्देश्य लिएको छु। नगर प्रमुखज्यूले यहाँ गएर काम गर भनेर दिनुभएको छ। अब काम कसरी गर्ने भन्ने कुराहरू यहाँहरूको पनि सहयोग चाहिन्छ, एक्लैले गरेर सकिँदैन। समायोजन बचत तथा ऋण सहकारी संस्थाको बारेमा केही कुरा बोल्नुपर्ने अवस्था छैन, किनभने यहाँहरूले राम्रो गर्नुभएको छ। सेयर सदस्यहरू उल्लेख्य हुनुहुन्छ, यहाँहरू उल्लेख्य उपस्थित हुनुभएको छ। यो उपस्थित हुनु भनेको राम्रो पक्ष हो। यहाँले गहन रूपमा छलफल गर्नुहुनेछ, यहाँको सहकारीको गतिविधिहरू के रहेछ भन्ने कुरा अनुभव गर्नुहुन्छ।
नमस्कार। आज यस कार्यक्रमका प्रमुख अतिथि, सभापतिज्यू, त्यस्तै गरेर प्रमुख अतिथिज्यू जुन बुढानीलकण्ठ नगरपालिकाका मेयरज्यू उहाँ गइसक्नुभएछ, उपमेयरज्यू, बुढानीलकण्ठ वडा नम्बर 3 को महिला सदस्यको तर्फबाट हजुरहरूलाई फेरि न्यानो नमस्कार भन्न चाहन्छु। आज म यस कार्यक्रममा खास हाम्रो वडा अध्यक्षज्यूलाई निमन्त्रणा भएको थियो। हुन त म पनि यो समायोजनमा म पनि बचतकर्ताको रूपमा मलाई पनि घरमा चिठी एउटा होइन दुईवटा आइएको थियो र मलाई आज अध्यक्ष एकदम व्यस्तता भएको कारणले गर्दा म आज यहाँ यस कार्यक्रममा आएको छु। वडाको प्रतिनिधित्व गरेर म आज यस कार्यक्रममा आएको छु र आज यस कार्यक्रममा मलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गराई केही शब्द भनाइराख्न दिने मौका दिनुभएकोमा यस समायोजन बचत तथा ऋण सहकारी संस्थालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
13औं वार्षिक साधारण सभाका अध्यक्ष, संस्थाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू लगायत मञ्चमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, त्यसै गरी यस कार्यक्रममा उपस्थित संस्था समायोजन बचत तथा ऋण सहकारी संस्थाका मालिक तपाईँ सम्पूर्ण आदरणीय सेयर सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र बुढानीलकण्ठ नगरपालिका सहकारी समन्वय समितिको तर्फबाट स्वीकार्नु सहकारी अभिवादन, नमस्कार। आज समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभामा उपस्थित भइरहँदा यहाँहरूको निमन्त्रणलाई एकदमै सहर्ष स्वीकार गर्दै मेरा अनन्य मित्र दामोदर सरको सम्पूर्ण टिमलाई एकदमै धन्यवाद ज्ञापन गर्दै आजको दिनमा सहकारी संस्थाहरूमा समस्या आयो भनेर भनिराख्दाखेरि मलाई लागेको कुरा मैले यहाँहरू समक्ष फेरि बिन्तीका साथ अनुरोध गरेँ। देश नै सङ्कटमा छ, आर्थिक क्राइसिस छ, यो बेलामा सहकारी संस्थामा पनि समस्या हुनु स्वाभाविकै हो भन्छु म त। र अहिले यो आर्थिक समस्या होइन, सहकारीमा आर्थिक समस्या पैसाको समस्या होइन। दामोदर सरले अगाडि पनि भनिसक्नु भएको छ, 2 मिनटभित्र हामीले संस्थाको बचत रकम फिर्ता गर्नलाई 2 मिनट पनि ढिला गरेका छैनौँ। हामीमा सङ्कट छ भने विश्वासको मात्र सङ्कट छ। हामी सम्पूर्ण सदस्यहरू भनेको संस्थाको परिवार हो। संस्थाको परिवारभित्र समस्या पर्यो, इनकेस यहाँ समस्या छैन, तर समस्या पर्यो भने समस्या चाहिँ घरको अभिभावक पिताजीको पासमा अथवा माताजीको साथमा मात्रै समस्या राखिदिएर हामी परिवारका सदस्यहरू सबै यत्रतत्र छरियौँ भने के हुन्छ त भन्दाखेरि समस्या त झन् बढेर जान्छ। त्यसैले मैले यहाँहरूसँग आग्रह के गरेँ भने सहकारी संस्था भनेको समस्या परेको बेला मात्र सम्झिने संस्था होइन।
तपाईँले मागे जति ब्याज दियो भने तपाईँको सामान डुब्यो, त बढी ब्याज त लिन मन लाग्छ। तपाईँले धेरै ब्याज माग्दाखेरि सहकारीले दिन तयार भयो भने तपाईँको सामान डुब्यो। स्कुललाई जाँच्ने एउटा कडी हुन्छ। सरकारी स्कुलका शिक्षकहरूले आफ्ना छोराछोरी चाहिँ प्राइभेट स्कुलमा पढाएर आफू चाहिँ पढाउन सरकारी स्कुलमा सामुदायिक स्कुलमा जान्छ भने त्यो स्कुलको शैक्षिक स्तर कमजोर छ भन्ने बुझिन्छ। त्यस्तै सहकारीको पनि सञ्चालक वा अन्य समितिका पदाधिकारीहरूले प्रबन्धकले सहकारी मार्फत कारोबार गर्दैन, ऋण मात्रै लिइरहन्छ भने त्यो सहकारीको अवस्था बिग्रिन्छ। हाम्रा सबै सञ्चालक लगायत अन्य समितिका साथीहरूले समायोजन बचत तथा ऋण सहकारी संस्थाबाट मात्रै कारोबार गर्नुहुन्छ। यी विविध कुराहरूले गर्दा हामी भाग्नुपर्ने अवस्था छैन। अब मेरो संस्थामा पदीय हैसियत के भनेर भन्नुभएको थियो। अब आज यतिखेरसम्म चाहिँ सञ्चालक सदस्य प्रबन्धक हो। अब आज सरसल्लाह त गरिया छैन यो टिमसँग। उहाँहरूले अनुमति दिनुभयो र तपाईँहरूले अनुमति दिनुभयो भने मलाई एकचोटि यो संस्थाको अध्यक्ष बन्ने चाहिँ मन छ। सायद
आजको यस कार्यक्रम सफल पार्नमा सहयोग गरिदिनु हुने र अतिथिको रूपमा पाल्नुहुने यस बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख श्री मिठाराम अधिकारी सरलाई तथा नगर उपप्रमुख अनिता लामाज्यूलाई, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 का अध्यक्ष सुमित्रा पाण्डेज्यूलाई तथा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 का सदस्य बालमाया श्रेष्ठज्यूलाई तथा सहकारी शाखा प्रमुख बुढानीलकण्ठ नगरपालिकाका अच्युत खड्काज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अतिथिकै रूपमा हाम्रो निमन्त्रणालाई ग्रहण गरेर पाल्नुभएका वरिष्ठ समाजसेवी कल्पना मल्ल ठकुरीज्यूलाई तथा यस बुढानीलकण्ठ नगरपालिकामा रहेको स्कुल सञ्चालिकाज्यू राजकुमारी श्रेष्ठज्यूलाई र बालज्योति सहकारीका अध्यक्ष तथा यस बुढानीलकण्ठ नगरपालिका नगर समन्वय समितिका संयोजक श्री वेदिकाजी घिमिरेज्यू तथा नारी चेतना सिपमूलक सहकारी संस्थाका अध्यक्ष श्री उषा सेनाई अधिकारीज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा सम्पन्न गर्नको लागि यहाँसम्म आफ्नो अमूल्य समय दिएर उपस्थित भइदिनु भएकामा सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै सञ्चालक समितिका सदस्य साथीज्यूहरू, लेखा समितिका सदस्यज्यूहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू र यस संस्थाका कर्तव्य तथा वफादार कर्मचारीज्यूहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम सम्पन्न गर्नको लागि यस तपेश पार्टी प्यालेसमा यो हल उपलब्ध गराइदिनु भएकोमा यस तपेश पार्टी प्यालेसलाई पनि विशेष विशेष धन्यवाद दिँदै आजको यस समायोजन बचत तथा ऋण सहकारी संस्थाको 13औं वार्षिक साधारण सभा यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।